Hello everyone, welcome to Pokhara भ्लगको लास्ट पार्टमा। आजको भ्लग पनि सुरुवात हुँदैछ बेगनास तालबाट। बेगनास तालको गेटैमा चाहिँ एकजना दिदी चटपटे बेचिराख्नु भएको रहेछ अनि हामीले चाहिँ चटपटे लिएर लाग्यो तालतर्फ। केही छिन अगाडि बढेपछि त्यहाँ चाहिँ एउटा चेयर देख्यो अनि हामी दुईजना बसेर खान थाल्यौँ चटपटे। चटपटे खाइसकेपछि हामी सिधै लाग्यौँ बोटिङ गर्नको लागि। एकजना बहिनी हामीसँग हुनुहुन्थ्यो अनि एक घन्टाको चाहिँ 700 रुपियाँ लिनुभएको थियो टिकट। बोटिङ गर्दा गर्दा अँध्यारो भइसकेको थियो, सो हामी छिटो फर्केर आएर एउटा होटेलमा गयौँ र चाउमिन र ब्ल्याक टी मगाएर खायौँ। खाजा खाएर एकछिन रेस्ट गरिसकेपछि हामी चाहिँ एकछिन लेक साइड घुम्नको लागि लाग्यौँ। आज पोखरामा अन्तिम दिन भएकोले लेक साइड चाहिँ मजाले घुम्ने निधो गऱ्यौँ र हामीहरू चाहिँ इन्जोय गर्दै लाइभ म्युजिकहरू सुन्दै घुम्दैछौँ। हामीहरू चाहिँ यो बाटो हुँदै लेक साइडको एकदमै परसम्म पुगेका थियौँ। एउटा सानो ब्रिज जस्तो पार गरिसकेपछि चाहिँ त्यहाँ स्केट गर्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ सबैजना स्केट खेलिराख्नु भएको थियो र त्यसको साइडैमा चाहिँ फन पार्क पनि थियो अनि हामी चाहिँ एकछिन घुमौँ न त कस्तो रहेछ भनेर हेर्न भित्र छिरिहाल्यौँ। भित्र चाहिँ रङ्गी बिरङ्गी बत्तीहरू अनि पुरै चहकमहक थियो। मान्छेहरू रोटेपिङहरू खेलिराख्नु भएको थियो, तर हामीले चाहिँ केही पनि खेलेनौँ, बस यताउति हेऱ्यौँ अनि डुल्यौँ र फोटोहरू खिचेर फर्क्यौँ। फर्केर चाहिँ हामी अघि नै लाइभ म्युजिक भएको ठाउँमै गएर बस्यौँ। त्यसपछि मैले आफ्नो लागि कोक मगाएँ, उहाँले मगाउनु भयो लस्सी अनि उहाँको एकदम फेभरेट हुक्का। अनि हामी दुवैजना चिकन बर्गर खायौँ, हुक्का तान्यौँ अनि लाग्यो आफ्नो रुमतर्फ। सो आज भइसकेको छ नेक्स्ट डे। अब चाहिँ हामीहरू चेकआउट गर्नुपर्ने हुन्छ अनि हामीहरू चाहिँ त्यहाँबाट सिधै बस पार्क जानेछौँ र बस पार्कबाट पोखरा टु काठमाडौँ बस चढ्नेछौँ। त्यसपछि मैले अस्ति जुन ट्याक्सीमा आएको थिएँ त्यही ट्याक्सीको ड्राइभरलाई बोलाएँ अनि उहाँ आउनुभयो हामीलाई लिनलाई। सो अन्तिमचोटि पोखरालाई बाई बाई गर्दै जाँदैछु आफ्नै गन्तव्य, आफ्नै घर। बस पार्क पुगिसकेपछि चाहिँ हामीले खायौँ अन्डा अनि चना र चिया प्लस एक स्यान्डविच अनि आफ्नो बसमा बस्यौँ अनि लाग्यौँ काठमाडौँतर्फ। दिउँसो करिब 12 बजीतिर खाना खानको लागि बस रोकेको थियो अनि हामीले यहाँ खाना खायौँ अनि लाग्यो काठमाडौँतर्फ। र बेलुका चाहिँ हामीले हुक्का खानको लागि एकछिन बाहिर निस्क्यौँ। यसैको साथमा हाम्रो पोखरा भ्लग सिरिज पनि सिद्धिएको छ। आजको लागि यति नै। See you next video, till then bye bye.